यहाँनिर हुनुहुन्छ भाइरल भिमबहादुर बि.क जी हुनुहुन्छ। उहाँको धेरै अभियानहरू हामीले सँगैसँगै अहिले गर्दै आइरहेका छौँ र बिचमा उहाँको इच्छा आकाङ्क्षाहरू हामीले बिस्तारै पुरा गर्दै पनि गयौँ र अहिले उहाँको बिचमा उहाँले भन्नुभयो मलाई चिया पाउरोटी खानु मन लाग्छ भन्नुभयो। चिया पाउरोटी पनि उहाँको मिज्यूले व्यवस्था गर्नुभयो। त्यसपछि उहाँले मलाई मासु खानु मन लागेको छ, चिकन तन्दुरी भन्नुभयो। त्यो पनि एकजना हाम्रो साथी होटल ह्याप्पी होमका सरले उपलब्ध गराइदिनु भयो।
त्यो पनि
त्यसपछि उहाँको शारीरिक मनस्थितिहरू चेन्ज गर्न त हामीले सकेनौँ,
त्यहाँ अब
तैपनि उहाँको यो लगाई खुवाइमा थोरै चेन्ज गर्ने प्रयास हामीले गरेकै हो, होइन? पटक पटक हामीले लिएर गएर कपडाहरू चेन्ज गराइदिएको हो, तर भिमबहादुर दाई कहिले नै सुध्रिनु भएन। यो त पक्का हो नि, होइन?
हो है,
हो कि होइन? भन्नुहोस् ल, भन्नुहोस्।
जग्गो त है।
नत्र भने हामीले अस्ति नै लगेर बजार लगेर चेकअप गराइसकेपछि लगाइदिएको नेपाली दौरा सुरुवाल खोइ, अनि घरमा राख्न दिया हो कि लाउन दिया हो?
घरमा छ त नि, म लाएँ नि त, म लाएर
अनि नेपाली भात गाउने टोपी खोइ है।
घरमै छ त नि सब।
एउटा कुरा भीम दाईलाई म के भन्न चाहेँ भने हजुरले जहिले पनि कपडाहरू चेन्ज गरी गरी लाउने, एउटा कपडा लगाउने अर्को कपडा धुने है, त्यसरी सुकिलो मुकिलो लगाउने, भलै त्यो किन पुरानो किन नहोस् तर के गर्नु पर्यो, धोएर लगाउनु पर्यो, बुझ्नुभयो नि है।
ल हो, अब यता सुन्नु, अब मैले सौदिनँ बा आमालाई भने दिनदिनै चिसो सेल्ने खालको सौदिनँ भने के भन्नु?
हजुरसँग दिनदिनै होइन, महिनामा एउटा लगाए पनि पुग्ने कपडा पक्का छ। आज देश विदेशदेखि लिएर गएर हरेक साथीहरूले त्यो व्यवस्था गराइदिएको छन्। तपाईँसँग धेरै लाउने लुगाहरू छ, छ कि छैन भन्नुहोस्?
त्यही पनि मलाई मिल्ने त्यही तपाईँले ल्याइदिएको मात्रै छ, त्यो ठुलो हुन्छ कोही सानो हुन्छ।
ठिक छ, तर भएको र सम्भव भएसम्म ठुलो सानो जे भए पनि तपाईँ लगाउनु पर्छ, तर मैलो लगाउनु भएन।
ल
मैले यो तपाईँको काँधमा देखिरहेको छु त्यो निलो खालको, त्यो चाहिँ तपाईँले कहिले पनि फुकाल्नु हुँदो रहेछ,
यो होइन, यो त गोजी छ कि गोजी छ के के
गोजी छ भनेर हो।
ए हेर्नु न, यहाँ के जे हालिने हुन्छ, म त यहाँ राख्नु हुन्न नि, यहाँ हाल्नु पर्यो हो।
त्यसो हो, तर जे होस् धोएर लगाउनु ल है, पाले पालो लगाउने।
ल यो मैले भए
ठुलो लुगा नि लाउनुपर्छ, ठुलो लुगा लगायो भने तलको सुरुवालहरू केही लाउनै पर्दैन नि त, म्याक्सी लगाएको त हुन्छ।
र मैले भन्न चाहेँ भीम दाईको अब एउटा घर बनाउने अभियान छ, त्यो अभियानमा हामी सक्दो साथीहरूसँग यो आह्वानलाई हामी उहाँहरूसम्म पुर्याइदिन्छौँ र ब्याङ्कमा अब हामी हस्तान्तरण गर्नतिर हामी लाग्दैनौँ। तपाईँको ब्याङ्क एकाउन्ट हामी सार्वजनिक गरिदिन्छौँ। हुन त पटक पटक भइराखेको पनि छ र हामी ती साथीहरूलाई तपाईँलाई जे जति सहयोग गर्न चाहनुहुन्छ त्यो चाहिँ तपाईँ हामी यो ब्याङ्कमा एकाउन्टमा तपाईँको पैसा राख्नलाई उत्प्रेरित गराइदिन्छौँ र हाम्रा दुई चारजना साथीहरूले सहयोग गर्छु पनि भनेका छन् होइन। एउटा कार्यक्रममा पैसा हस्तान्तरण पनि त्यहीँ पनि गरौँला र बाँकी साथीहरूलाई हामी ब्याङ्क एकाउन्ट दिउँला है, त्यसको लागि ठिकै छ। ल भन्नुहोस् अब साथीहरूलाई के भन्न चाहनुहुन्छ
अझ मलाई सबै कुरो थाहा, त्यही घर बनाउनु सहयोग गरिदिए हुन्थ्यो, नयाँ घर बनाउनु।
हो? कस्तो खालको घर बनाउनु विचार गर्नुभएको छ?
अब खै मिसुले कस्तो बनाउनुहुन्छ मेरो मिसले, अन्त मिस सर मिस सारा सर अनि अर्को मिस
मिस हुनुहुन्छ?
डोकाले छोपिदिने हो यसलाई।
मेरो नाम चाहिँ के हो त? मेरो नाम के हो?
तपाईँले भन्नुभयो होइन,
डोकाले छोप्दैछ सानो।
म भन्दै भन्दिनँ नि।
तपाईँले हामीलाई माया गर्नुहुन्न, तपाईँले धेरै माया गर्ने हामी यहाँ छौँ।
तपाईँले यहाँ आउनु भएको नि त।
ल अब तपाईँलाई भेट्नको निमित्त धेरै साथीहरू एउटा रमाइलोको लागि हेर्नुहोस् है, रमाइलोको लागि मान्छेको विभिन्न इच्छा आकाङ्क्षाहरू हुन्छ, मान्छेलाई लतहरू हुन्छ कि कतिपय मान्छेलाई के लत हुन्छ भने चुरोट खाने, बिँडी खाने, खैनी खाने, रक्सी खाने लत हुन्छ।
हो
कतिपय मान्छेलाई चाहिँ रमाइलो गफ गर्ने लत हुन्छ। अनि त्यो तपाईँको चाहिँ गफ मिठो लाग्छ हेर्नुहोस् मान्छेलाई धेरैलाई। हामीले धेरै भिडियोहरू बनाइदिएको छौँ, सबैले तपाईँलाई मन पराउनुहुन्छ, किनभने तपाईँको गफ मनपर्छ कि है। त्यस्तै अब तपाईँलाई भेट्ने तपाईँको फ्यानहरू आउँदाखेरि तपाईँले यति अनुरोध गर्नु पर्यो, म घर बनाउँदैछु, त्यहाँ हजुरहरूले कति सक्नुहुन्छ त्यति सहयोग गर्नु पर्यो भन्नु पर्यो है।
हुन्छ,
तपाईँको यो छ नि खाता नम्बर देखाउने, यो खाता नम्बरमा तपाईँहरूले पैसा सकेको सहयोग गर्न सक्नुहुन्छ।
के भन्नु पर्यो रे? सकेको सहयोग गर्दैन होला।
पैसा मात्र नभएर तपाईँहरूले आफ्नो श्रमदान गर्न सक्नुहुन्छ, धन भएकोले धन दिन सक्नुहुन्छ, मन भएकोले मन, माया भएकोले माया, होइन भिमजी?
हो हो हो
त्यही त अनि गर्ने। एक दिन आएर भिमजीको एउटा ढुङ्गा यता सार्दै पनि त श्रमदान भएन र?
के गरिदिनु पर्यो रे?
भयो भयो,
लग्नुहोस्।
के गरिदिनु पर्यो रे तपाईँलाई?
सहयोग गरिदिनु पऱ्यो घर बनाउनलाई।
के को लागि सहयोग गर्ने?
नयाँ घर बनाउनु बस्नुपर्ने मिज्यू, तपाईँ मात्रै बस्नु नयाँ घरमा।
हजुर, मेरो कहाँ घर छ त? मेरो त घर म त मिचीको घर बनाइदिनु लागेको छु झन्।
मिजीको घर अब एक गते जग थाप्ने कुरा आएको छ है। एक गते जग थाप्यो भने एक दुई हप्तामा लगत्तै निर्माण भइसकेपछि
अब 76 सालको वैशाख 1 गते उद्घाटन छ अरे भन्ने सुनेको छौँ हामीले।
उद्घाटन भन्नाले के अरे जग थाप्ने नि, त्यसको लगत्तै दुई हप्तामा त लगभग लगभग शिलान्यास हुन्छ।
शिलान्यास भन्नु पर्यो।
शिलान्यास, शिलान्यास,
के भन्नु पर्यो रे मिज्यू? शिलान्यास भन्नु न, शिलान्यास।
शिलान्यास भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
अनि
ठिक छ, यसको अभियानको लागि हामी पनि जुटेका छौँ होइन। हजुरहरूले पनि अब भिम विकजीको घर बनाउनको लागि सहयोग गरिदिनु होला होइन।
यहाँ दिदीले पनि दिन्छु भन्नु पैसा। है, दिदीले पनि दिन्छु भन्नु।
अनि हामी अघि मात्रै भेट भयो, सरको नाम के भन्नुभयो?
मेरो नाम बाबुराम बिक।
हो ए मिचीको यहाँ मिच्नु नै छ नि फेरि।
बाबुराम बिक। अनि हजुर उहाँ फ्यान हुनुहुन्छ हाम्रो
हजुर, एकदम इन्डियादेखि उहाँलाई भेट्न आएको म।
हो?
फ्यान पनि अनि उहाँले पहिला पनि सहयोग दिएर आउनु भएको रहेछ, उहाँलाई
र उहाँले पनि पक्कै सहयोग गर्नुहुनेछ।
ल अब भिमजीको धेरैजना फ्यानहरू हुनुहुन्छ, सबैले थोरै थोरै एक एकवटा हामीले एक एकवटा इँटा मात्रै दिने काम गऱ्यौँ भने पनि उहाँको घर सम्पन्न हुन्छ।
बनिन्छ
त्यस कारणले गर्दाखेरि हामीले यो भिडियो मार्फत के भन्न चाह्यौँ भने हिजो अस्ति हामी धेरै ठट्टा पनि गऱ्यौँ, धेरै भिडियोहरू ठट्टा छन्।
हो छ।
त्यस कारणले यो भिडियो मार्फत हामीले के भन्न चाह्यौँ भने उहाँको घर सम्पन्न गर्नको लागि हामीले एक एकवटा इँटा है, सक्नेले एउटा इँटा, नसक्ने सक्नेले दुईवटा इँटा, तिनवटा इँटा, चारवटा इँटा, पाँचवटा इँटा होइन, कति सकिन्छ होइन, 100वटा इँटा, 200वटा इँटा कति सकिन्छ, त्यो चाहिँ सहयोग गरिदिनु हुन हामी अनुरोध गर्दछौँ।
धेरै नि।
भन्नुहोस् त एकचोटि, ल भन्नुहोस्।
ल
फेरि जहाँ जहाँ ठट्टा गर्ने हो कि फेरि घर बनाएर फुस्स बेच्ने हो कि पैसा आयो भनेर फेरि घर।
सहयोग माग्नुहोस् ल। नमस्कार गरेर।
हामी बेच्दैन नि।
अनि
अब नयाँ घर बनाइसकेपछि नयाँ दुलाई सबै राम्रो तरिकाले बस्ने है भिमजी, च्याट्ट सफा सुग्घर च्याट्ट
ल
हो त नि, बिहा गर्ने अनि छोरो पाउने, बुढीले ए पुन्टेको बुवा भन्नु भन्छ, पुन्टेको बाबा भाषण आऊ
च्यात्त बनाएर
अनि भन्ने चाहिँ उता, अनि मलाई चाहिँ
भन्नुहुन्छ।
बिहा गर्ने सवाललाई चाहिँ मैले एउटा कुरा जोड्न चाहेँ।
हो
उहाँको धेरै साथी धेरै फ्यानहरूले बिहा गर्ने भिमजीलाई चाहिँ अब केटी मिलाइदिने भन्ने कुराहरू पनि छ।
हो त नि, हो त नि, हो त नि, हो
मैले चाहिँ यो के देख्छु भने त्यति धेरै सजिलो देख्दिनँ, किनभने आज 50 वर्ष पुग्नुभयो हिसाबले,
हजुर, सजिलो छैन त्यो एउटा इन्टरटेनमेन्ट मात्रै हो।
हो
अब 51-52 पनि भइसक्नुभयो होला सायद, अब उहाँको एकिन डाटा छैन। त्यस कारणले यो बिहाको कुरामा चाहिँ मलाई सम्भव होला जस्तो लाग्दैन
मलाई बिहा गर्नु मात्रै छैन, तपाईँले अनलाइन
त्यो त
है।
भनिदिनु हुन्छ।
एउटा मानिसहरूले
होइन, यस्तो छ, परिस्थितिले भोलि यो समाजमा त्यही खालको
हजुर
हो
उहाँसँग मिल्दाजुल्दा त्यही किसिमको चाहिँ एउटा कुनै म्याच त्यस्तो अब व्यावहारिक मान्छेहरू
हजुर
हो
उहाँसँग एउटा मिल्ने भनौँ न, अब व्यवहार मिल्ने होइन, उहाँको मनस्थितिसँग मिल्ने त्यस्तो खालको अब रह्यो भने होइन।
हजुर, त्यो चाहिँ मेरो दिमागमा छ त उहाँसँग मैले। हजुर, मैले मेरो दिमागमा मैले हालेको छु किन मेरो चाहिँ एउटा जात पनि मिल्छ।
अब फेरि कस्तो छ भने अब 50 हो, अब अर्को कुरा कस्तो छ भने उहाँको चाहिँ अब म्याच्योर पनि छैन, त्यो कारणले गर्दाखेरि अलिकति गाह्रो चाहिँ छ।
हजुर, छैन। हजुर,
त्यही सिलसिलामा अब उहाँ जस्तै मान्छे बिहा गरिदिएर अर्थ छैन होइन, किन दुइटै उस्तै भएर त जरुरी राम्रो भएन।
छैन छैन छैन।
तर जे होस् उहाँलाई एउटा पाल्ने खालको,
हजुर,
हो
अब यहाँनिर 15-16 वर्ष नि काम छैन, अब 30 भन्दा माथिको हाराहारीको 35-40 वर्षको उहाँसँग मेल खाने खालको मान्छे र त्यस्तै अब कतिपय कुरा हामी बोल्दै जाँदाखेरि अब स्लिप पनि हुनसक्छ होइन, किनभने अब उहाँको एउटा लेभलको उहाँ जस्तै खालको मान्छे जसलाई उहाँ सुट गर्छ,
काम छैन। 35। हजुर, हजुर हजुर
हो
अब गरिब गुरिया भन्दै गयो भने फेरि समस्या होला होइन।
हजुर
अब अरूलाई गरिब भन्ने त चाहिँ को भन्लान्, फेरि धेरै कुराहरू उठ्न सक्छन्।
हो त्यो त भनिहाल्छ नि।
गरिब गुरिया भन्दा पनि अब ठिकै खालको उहाँलाई सुहाउँदिलो भनौँ न, सुहाउँदिलो खालको पायो भने त रहला, नत्र भने बिहाका कुरा हामीले नउठाउँदै राम्रो देखिन्छ।
हजुर, राम्रो हुन्छ। त्यो त हजुरहरूको मान्छेको एउटा इन्टरटेन मात्रै हो होइन, तर सम्भव चाहिँ छैन क्या,
हो
तैपनि अब मिल्दोजुल्दो त्यो अनुसारको पाइयो भने त्यसको लागि त अब सकिन्छ पनि, र उहाँले त्यो इच्छा पनि गर्नुभएको छ फेरि होइन भिमजी?
सोच्न सकिन्छ। हजुर हजुर,
ल भन्नुहोस्।
तपाईँलाई तपाईँ जस्तो मिल्दोजुल्दो भेटायो भने चाहिँ बिहे गर्ने हो नि त।
मन मिल्ने त्यस्ता उटपटाङ
लाज मान्नु हो।
उहाँले हामीसँग धेरै भिडियोहरूमा के भन्नुभएको छ भने मलाई धेरै साथीहरूले बिहा गर्ने उडाउनु भयो,
होइन कि तपाईँलाई माया गर्ने।
हो
भेट्न आउने केटी लेडिज साथीहरू आउँदाखेरि गिल्ला गरेर उहाँसँगै बिहा हुने भयो भनेर जोड्न थाले।
हो त नि,
जति पनि केटी मान्छेहरूले उहाँलाई भेट्न आयो भने चाहिँ उहाँसँग जोड दिन थाले भनेर उहाँले आपत्ति पनि जनाउनु भएको थियो।
हजुर
हो त।
कयौँ मान्छेहरूले उहाँको माननीय अब अनिता मिस भनेर भन्नुहुन्छ, अनिता शाह, उहाँसँग पनि जोड्ने कामहरू गरिरहेको छन्। विशेष त मन्जु कि के भन्ने अब पुड्का सङ्घको एकजना अब भाइरल दिदी हुनुहुन्छ, मुना हुनुहुन्छ, उहाँसँग पनि जोड्ने कामहरू भए होइन।
मुना
ती कुराहरू यी मिडियाका जति पनि साथीहरूले ती कुराहरू चाहिँ नगरिदिँदा नै राम्रो हुन्छ, किनभने सहयोग गर्न आउँदैमा उहाँको जीवनमा आँच आउने खालका कुराहरू गरिदिनु हुँदैन।
हजुर
त्यस कारणले मैले के भन्न चाहेँ भने मैले उहाँ पटक पटक उहाँसँग सोधेको थिएँ, मैले योभन्दा अगाडि एउटा भिडियोमा ल्याएको थिएँ, के त तपाईँ साँच्चै बिहा गर्ने हो त भन्ने कुरा गर्दाखेरि उहाँले हामी यदि मसँग मिल्दोजुल्दो र मलाई पाल्ने खालको छ भने म बिहा गर्छु नि त पनि भन्नुभएको थियो। हामीसँग त क्लिपहरू पनि सुरक्षित छ होइन, हामी त्यसै हावातालमा बोल्दैनौँ।
हजुर हजुर
तर मैले देखेको चाहिँ त्यति सजिलो छैन उहाँलाई बिहा गराइदिनलाई।
हो।
तैपनि त्यो किसिमको त्यो लेभलको उहाँसँग मिल्दोजुल्दो खालको त्यस्तो खालको मान्छे रह्यो भने त्यसको लागि केही सोच्न चाहिँ सकियो, त्यो सोच उहाँले बनाउनु भएको छ।
सोच्न सकिन्छ।
अनि कति भयो नि हजुर चाहिँ उहाँ यहाँ आउन थाल्नु भएको भेट्नलाई?
म आएको सर 12 तारिक 12 गते।
आइ
इन्डिया बस्नुहुन्छ?
हजुर म इन्डिया बस्छु। म एक्चुअली इन्डियाबाट म यति उहाँको फ्यान भएँ हजुरबाट देखेर म लिएर आएँ।
अनि उहाँको चाहिँ भिडियोहरू हेर्नुहुन्थ्यो?
हजुर पुरा म खालि खाली भएँ उहाँको भिडियो हेर्ने, यति इन्टरटेनमेन्ट लाग्ने क्या।
फुर्सद भयो कि?
अब हामी त परदेश बस्ने मान्छेहरू होइन, के हुन्छ भने आफ्नो देशको भनेपछि हजुरको
हो
भाइ चिया खानुहुन्छ कि हजुर?
माने साह्रै ऊ हुन्छ क्या।
चिया खानुहुन्छ?
खाली बसेपछि उहाँको भिडियो हेरेँ म।
ल खाने है,
खानु खान्छु।
ल गजबको फ्यान हुँदो रहेछ नि
खाने है
ल
त भीमजी।
फेरि कता आयो फोन?
उहाँलाई मैले पुरा उहाँको लागि सब सामान लिएर आएको इन्डियाबाट नै। चक्लेट ल्याएको थिएँ, क्याडबरी ल्याएको थिएँ, उहाँको ब्रिटानियाको केक लिएर आएको थिएँ मैले।
दिनु, उठाउनु दिनु, फोन उठाउनु दिनु,
लाउड स्पिकर लाउनु त के भन्ने त कसले हो?
हेलो
साह्रो लगाउनु न।
लास्ट।
राखिदिएँ। यो खाने बेलामा फोन नउठाउने, सुत्ने बेलामा फोन नउठाउने,
चिया खाऊँ न, नखाने? एउटा चिया बनाउनु न उहाँलाई नि है।
लाउड स्पिकर लाउनु त साह्रो लाउनु न,
हेलो देउवा त हो,
साह्रो लाउनु न साह्रो।
देउवा त हो, देउवा त नि। कुनमा के भन्नुभयो? ल ल ल ल हुन्छ। कति फोन घुम्नुभयो त?
यहाँ आउनुहोस् भन्नु न। धेरै ठट्टा नगर्नु न, खालि फोनको मारे कुरा गर्ने, खालि ठट्टा मात्रै गर्ने। यहाँ आउनुहोस्, यहाँ आउनुहोस्, पुल म चिया पसलमा छु भन्नुहोस्।
ल ल ल ल
पठाइदिउँला। उयो आमाको झोला लग्यो नि त।
ल मलाई भिडियो कतिको छ हेर्नु
मिज्यूले सुधार्नु पर्यो उहाँ, हजुर
मैले
ल
सुझाव दिनु पर्यो मिज्यूले।
कुरा सुन्नुहुन्छ अरे
मिजु यसरी भुइँमा राख्ने है, मिजु भन्न आयो ल।
अब के गर्नु छ अरे तपाईँलाई?
मलाई के नि अब घर बनाउनु।
घर बनाउनु छ। अब सधैँभरि चाहिँ त्यो कतिपल्ट घुम्नुभयो, के गर्नुभयो होइन, मान्छेले मजाक उडाउँछन्, खिसी गर्छन्। हामीले पनि यस्तो भिडियो बनाएर हाल्यो भने पैसा कमाउनलाई यसो गरेको यिनीहरूले भनेर हामीलाई नि गाली गर्छन्, बुझ्नुभयो नि? ए जसले पनि म तपाईँलाई के सहयोग गरौँ भन्दा लाउने खाने भन्दा एउटा बरु मलाई एउटा इँटा किनिदिनुहोस्, मलाई खाने चिया पाउडर खाने दिदीले दिनुहुन्छ भने दिदीलाई देखाइदिनु,
दिदी आज चिया किन कति मिठो नभएको
लो जा दिदीलाई त
चिया मिठो भएन अरे दिदी।
चिनी कम भयो अरे।
चिनी कम भयो होला।
तरो तरो।